आज म तपाईँलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसन साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईँलाई चाहिँ क्वेसन सेट 2 सेयर गर्न गइरहेको छु। र यो क्वेसन सेटमा चाहिँ प्रत्येक युनिटबाट चाहिँ क्वेसनहरू चाहिँ रहेको छ। त्यो कारणले गर्दा तपाईँले चाहिँ यो क्वेसनहरू चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। तपाईँले चाहिँ एक एक गरेर तपाईँले चाहिँ प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँलाई चाहिँ सबै युनिटहरू चाहिँ रिभाइज हुन्छ। त्यही भएर तपाईँले त्यो एक एक गरेर प्र्याक्टिस गर्नुहोला। र क्वेसन प्र्याक्टिस गर्दाखेरि क्वेसन को एन्सरको लागि चाहिँ तपाईँले चाहिँ पहिला सुरुमा चाहिँ नोटबुकहरूबाट, रेफरेन्स बुकहरूबाट त्यहाँबाट चाहिँ मेन मेन पोइन्टहरू कुराहरू याद गर्नुहोस्। अनि त्यसपछि क्वेसनहरूलाई तपाईँले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। जसरी तपाईँलाई सजिलो लाग्छ त्यसरी तपाईँले यसलाई यो क्वेसनहरूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, म अब एक एक गरेर पढेर सुनाउँछु। कुन कुन क्वेसनहरू तपाईँलाई आउँछ, कुन कुन आउँदैन तपाईँले चेक गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा चाहिँ यहाँ रहेको छ, list the general nature of psychology. Question number 2, compare growth and development as the process of changes in human beings. Question number 3, infancy period is the most critical period of life, justify. Question number 4, indicate the need of education for children with special need. Question number 5, justify the need of educational guidance in the present context of Nepal. Question number 6, define learning and state its characteristics. Question number 7, describe the process of Pavlovian learning theory. यो चाहिँ प्याभलोभको चाहिँ लर्निङ थ्योरी रहेको छ, प्याभलोभियन लर्निङ थ्योरी। त्यसै गरी यो चाहिँ यहाँ क्वेसन सेम सेम भएको भएर छ, सेम सेम रहेछ। 7 8 नम्बरमा तपाईँले चाहिँ हेर्नुहोला, present different type of motivation with example. 9 number, how can a teacher manage practice within a classroom, explain. Question number 10, critically examine the role of punishment in the process of learning. यो चाहिँ 10वटा युनिटहरूको चाहिँ क्वेसनहरू चाहिँ रहेको छ। तपाईँले चाहिँ एक एक गरेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईँलाई चाहिँ यसरी नै यो क्वेसन सेटहरू प्र्याक्टिसको निम्ति सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।